विद्युतीय सवारी निर्माता BYD ले नेपालमा उपलब्ध गाडीहरूको मूल्य बढाएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा विद्युतीय सवारी ईभीमा कर बढाएसँगै कम्पनीले गाडीको मूल्य बढाएको हो। कम्पनीले आफ्ना गाडीहरूमा 91,000 रुपैयाँदेखि 10 लाख रुपैयाँसम्म मूल्य बढाएको हो। यस अनुसार BYD को अटो 3 एडभान्सको यसअघि 55,99,000 रुपैयाँ रहेको मूल्य 91,000ले बढेको छ। हाल यसको मूल्य बढेर 56,90,000 पुगेको छ। BYD एटो 3 सुपिरियरको मूल्य 1,92,000ले बढेर 67,80,000 रुपैयाँ पुगेको छ। यस्तै BYD डल्फिनको मूल्य 39,80,000बाट 1,35,000 रुपैयाँले बढेर 41,15,000 पुगेको छ। BYD सिल डाइनामिकको मूल्य 5 लाख रुपैयाँले बढेर 1 करोड 10 लाख पुगेको छ। BYD सिल प्रिमियमको मूल्य 6,50,000ले बढेर 1 करोड 45,50,000 रुपैयाँ पुगेको छ। यस्तै BYD सिल पर्फर्मेन्सको मूल्य 1 करोड 85 लाख रुपैयाँबाट 10 लाखले बढेर 1 करोड 95 लाख रुपैयाँ पुगेको छ। यसैबीच सन् 2024मा विश्व बजारमा ब्याट्री विद्युतीय गाडीको बिक्री 1 करोड पुग्ने अनुमान गरिएको छ। टेक्नोलोजी मार्केट रिसर्च फर्मका काउन्टर पोइन्ट्सले यस्तो प्रक्षेपण गरेको हो। यात्रुवाहक ईभीको बजार बढ्दै जाँदा इन्टरनल कम्बस्टन इन्जिन ICE वा पेट्रोलियम गाडीको बजार भने 4 वर्षभित्र 50% घट्ने काउन्टर पोइन्ट्सको अनुमान छ। ईभीको बजार बढ्दै जाँदा परम्परागत इन्जिन भएका गाडी निर्मातालाई चुनौती बढ्दै गएको छ। उत्पादन प्रक्रियामा आएको सुधार, ब्याट्री निर्माता बीचको रणनीतिक सहकार्य, किफायती मूल्य र बलियो आपूर्ति श्रृङ्खलाले ईभीको बजार विस्तारमा सहजता थपेको छ। ईभीको विश्व लिडरका रूपमा चीनको बिक्री यस वर्ष उत्तर अमेरिकाको भन्दा 4 गुणा बढी हुने अनुमान गरिएको छ। सन् 2027 सम्म ईभीको विश्व बजारमा चीनको हिस्सा 50% रहने प्रक्षेपण काउन्टर पोइन्ट्सको छ। युरोप र अमेरिका सन् 2025 पछि ईभीको बजार विस्तारमा गति लिने भनिएको छ, तर सन् 2030 सम्म चीनले यी दुवैको भन्दा बढी ईभी बिक्री गर्ने अनुमान गरिएको छ। युरोपियन युनियनले चाइना ईभीमा कर बढाउनुले त्यहाँका प्लेयरहरूलाई बजार विस्तार गर्न सहज हुने अपेक्षा गरिएको छ।